उहाँहरूले यो जुन एकता प्रक्रिया जुन ब्रेक गर्नुभएको छ त्यसले उहाँहरूले पनि त्यसको नतिजा उहाँहरूले पनि देख्नुहुन्छ। यो वास्तवमा नेपालमा हामीले त एकदम स्वच्छ मनले यो एकता हुनुपर्छ, यो एउटा नयाँ शक्तिहरू जन्मिनुपर्छ भनेर कुनै डिमान्ड नराखिकन गएका थियौँ। तर हाम्रो यसलाई ठुलो कमजोरीको रूपमा उहाँहरूले लिनुभयो र यो हाम्रो ठुलो गल्ती पनि भएको थियो। मैले पछि जुन बेला हामीले एउटा सम्झौता गरेर आयौँ त्यो दिनदेखि आम चाहिँ उज्यालो नेपालका साथीहरू, इन्टेलेक्चुअल साथीहरू, विदेशमा बस्ने साथीहरूले रासोपासँग मिलेकोमा सबैको विमति थियो, सबैको प्राय 95% विमति थियो। त्यसलाई त्यो त्यति हुँदाहुँदै पनि एकता हुन सक्छ भने गरौँ भन्ने लाइनमा हामी गएका थियौँ। तर त्यो उहाँहरूले नै भङ्ग गर्नुभयो। त्यो हामीलाई राम्रो भएको छ। एउटा दुर्घटना भएको छ, मैले भनेको छु, एउटा ठुलो दुर्घटनाबाट एउटा कोमामा 12 दिन कोमामा बस्यौँ, कोमाबाट अहिले तन्दुरुस्त भएर आएका छौँ। तन्दुरुस्त भएर अब आएका छौँ। त हिलोभित्र पुगेको उज्यालो नेपाल, अँध्यारोभित्र छिरेको उज्यालो नेपाल अब उज्यालोतिर आएको छ। त्यो अँध्यारोभित्रको चाहिँ जुन गतिविधि थियो त्यो गतिविधि हामीले 12 दिनसम्म देख्यौँ। अब उज्यालो नेपालले उज्यालो भएर अगाडि बढ्छ। त्यो भएको हुनाले अब हामी तपाईँहरूलाई एउटा विश्वास के दिलाउन चाहन्छु भने यो उज्यालो नेपाल भन्ने पार्टी कहिले पनि कुनै पनि पार्टीसँग समाहित हुँदैन। होइन, हामी एकजना भए पनि यो पार्टी कन्टिन्यू अब दीर्घकालसम्म, अनन्तकालसम्म यो पार्टी उज्यालो नेपाल पार्टी भन्ने रहन्छ र उज्यालो नेपालको चिन्ह रहिरहन्छ। त्यो तपाईँहरूले विश्वास गर्नुहोला। अब कुनै पनि दायाँ बायाँ तल माथि हुँदैन, कुनै चरणमा आवश्यकता अनुसारको कार्यगत एकता गर्नुपर्ने पनि हुनसक्छ, आवश्यकता अनुसार त्यो पनि हामी हेरेर मात्रै गर्छौँ। र यसमा तपाईँहरूले यो फेरि पनि आज यस्तै सोसल मिडिया ट्रायलहरू भइरहेछ होइन, कुनै
हो, नेकपा।
मलाई बिहान मेसेज आएको थियो कि ग्रुपमा।
पार्टीसँग मिसिँदैछ, कुन पार्टीसँग मिसिँदैछ, कहाँ मिसिँदैछ, यी सबै यो मिडिया ट्रायलहरू गरिरहेछन्।
हजुर।
यस्ता मिडिया ट्रायल गर्ने यस्तै हो। हामी भनेको डेलिभरी दिएर आएका मान्छेहरू, देशमा एउटा डेलिभरी दिएर प्रमाणित भएर अर्ग्यानिक रूपमा हामी आएका हौँ। कोही कुनै फेसबुकमा टेक्स्ट गरेर, फेक अकाउन्ट बनाएर टेक्स्ट गरेर, मिडियाबाजी गरेर भाषण गरेर आएका होइनौँ। हामी डेलिभरी दिएर, त्यो डेलिभरी हाम्रो आइडेन्टिटी हो, डेलिभरी नै हाम्रो आइडेन्टिटी हो। त्यो आइडेन्टिटीलाई बचाएर जाने हो हामी। यो एकताको प्रक्रियामा जाँदै गर्दाखेरि हामी अत्यन्तै कठिन अवस्थामा पुग्यौँ। हामीले देशको माग र जनताको चाहना र जेनजी आन्दोलनको जुन स्पिरिट थियो त्यो स्पिरिटलाई लिएर हामीले जसोसुकै परिस्थितिमा पनि नयाँ शक्ति, एउटा यो पुरानो शक्तिलाई विस्थापित गरेर एउटा नयाँ शक्ति स्थापित गर्नको लागि ठुलो शक्ति चाहिँ स्थापित गर्नुपर्छ भनेर हामीले एकदमै चाहिँ स्वच्छ मनले यो एकता गरेका थियौँ। एकताको प्रक्रियामा गएका थियौँ। एकता भइसकेको थिएन तर एकताको प्रक्रियामा गएका थियौँ र हामीले कुनै डिमान्ड पनि राखेको थिएन, कुनै किसिमको त्यस्तो एकता प्रक्रियामा अवरोध हुने किसिमको कुनै समस्या पनि सिर्जना गरेको थिएन। तर उहाँहरूले हाम्रो एकता प्रक्रियालाई लम्ब्याउँदै हाम्रै साथीहरूलाई चाहिँ विभिन्न जिल्लाबाट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित गर्ने र हाम्रै पार्टीभित्रका चाहिँ साथीहरूलाई इन्डिभिजुअल्ली भेटेर अर्कै किसिमको चाहिँ नेगोसिएसनहरू गर्ने र पार्टीप्रतिको चाहिँ पार्टी नेतृत्वप्रति चाहिँ अनविश्वास गर्ने र यो पार्टीलाई चाहिँ पार्टीको रूपमा चाहिँ जुन हिसाबले उहाँहरूले रिकग्नाइज गर्नुपर्ने थियो त्यो किसिमले चाहिँ नगरिकन धेरै नै चाहिँ षड्यन्त्रपूर्वक हिसाबले चाहिँ अगाडि बढ्नुभयो। 12-13 दिनको अवस्था एकदमै कठिन अवस्था थियो। तर मलाई के लाग्छ भने यो अवस्था हामीले सुरुमै ठुलो पाठ सिकेका छौँ। यो जुन बेला हामी फिर्ता भयौँ।
मलाई यति धेरै चाहिँ मेसेज र फोन आयो, अहिले राइट ट्र्याकमा आउनुभयो, ठुलो हामीलाई त यति चाहिँ चिन्ता लागेको थियो, तपाईँहरू फर्किनुभयो त एकदमै धन्यवाद भनेर धेरैले भन्नुभएको छ। यो अवस्थालाई अब निरन्तर रूपमा अब 12 दिनसम्म तपाईँहरू पनि अल्मलिनु हो। अब चाहिँ पुरा चाहिँ उज्यालो नेपाललाई यो देशैभरि चाहिँ अगाडि बढाउने हिसाबले सङ्गठनहरू बनाउनु होला, सङ्गठनमा लाग्नु होला र हाम्रो उम्मेदवारहरूलाई जिताउनु होला र हाम्रो उम्मेदवारहरूलाई जिताएर हामीले नेपालमा जुन संसदमा हाम्रो चाहिँ उपस्थितिलाई एउटा बलियो उपस्थिति देखाउनु पर्नेछ। यसपालि हामीले एक नम्बरको पार्टी बनाउन नसकिएला, हामीलाई धेरै नै चाहिँ षड्यन्त्रपूर्व पूर्ण ढङ्गले समानुपातिकमा पनि हामीलाई झुक्क्याइयो, धेरै ठाउँमा झुक्क्याइयो। ठिक छ, हामी तर त्यसबाट आत्तिएका छैनौँ, त्यसबाट आत्तिने अवस्था पनि छैन। तर हामी केही समयपछि, केही वर्षपछि हामी यो उज्यालो नेपाल पार्टीलाई हामी एक नम्बरको पार्टी बनाउँछौँ भनेर हामी लागेका छौँ। यो बन्छ। नेपाली जनताको यो पार्टीप्रति विश्वास छ, यो पार्टीप्रति विश्वास छ। हामीलाई छोटो समय भएर मात्रै, हामीलाई समयको मात्रै चाप हो, अरू कुनै पनि चाहिँ समस्या होइन, समयको चाप हो। समयको चापलाई हामीले जति सकिन्छ व्यवस्थापन गरेर अगाडि बढौँ र यहाँहरूलाई यो मिटिङले अब काठमाडौँको 10वटा क्षेत्रमा हामी 10वटा क्षेत्रमा उठाउँछौँ, देशैभरि उठाउँछौँ र काठमाडौँको 10वटा क्षेत्रमा हाम्रो बलियो उपस्थिति हुनुपर्छ। सके सबै 10वटा क्षेत्र जित्ने गरेर अगाडि बढौँ, नसके हामी बढीभन्दा बढी क्षेत्रमा जित्ने गरेर अगाडि बढौँ।
महेन्द्र लाहोती सर हुनुहुन्छ हाम्रो सामु, उज्यालो पार्टी कार्यालय अगाडि छौँ। रासोपासँग तपाईँहरू किन छुटेको छ?
हामी छुटेको होइनौँ, हामी एकीकरण प्रक्रियामा गएका थियौँ।
12 दिनमै उज्यालो पार्टी छुट्यो रासोपासँग भन्ने खबर आइरहेछ।
त्यो होइन, उहाँ दुई कारण भयो। एउटा कारण चाहिँ जुन चाहिँ भद्र सहमति भएको थियो त्यो चाहिँ रासोपाले पालन नगर्ने, होइन, पालना गरेन, निरन्तर, एकपल्ट मात्र होइन, निरन्तर रूपले पालना गरेन। त्यति हुँदा हुँदै पनि एकपल्ट प्रक्रियामा हामी लागिसकेको हुनाले प्रक्रिया टुङ्गाउँ भन्ने पक्षमा हामी थियौँ। तर उहाँहरू आफैले चाहिँ निर्णय गरेर चाहिँ हामीलाई जानकारी गराउनु भयो, यो प्रक्रिया अन्त्य भयो भनेर। त्यसले गर्दा हामी छुटेको होइन कि उहाँहरूले अब कर्मले पनि र मौखिक रूपले पनि उहाँहरूले छुटाउनु भयो।
कुलमान घिसिङलाई त अवसरवादीको ट्याग लागिरहेछ यति बेला, होइन?
उहाँ अवसरवादी होइन, उहाँले सबै आफ्नो यहाँ हामीले प्रधानमन्त्रीको उम्मेदवार घोषणा गरेको, देशले उहाँलाई प्रधानमन्त्री चाहेको, त्यो अवसरमा पनि उताको प्रस्तावलाई हामीले बालेनलाई प्रधानमन्त्री को उम्मेदवार भन्ने भनेर उहाँले छोडेको। छोड्ने मान्छे चाहिँ अवसरवादी, त्यो अध्यक्ष पनि चाहिरहने, प्रधानमन्त्री पनि चाहिरहने, त्यस्तोवादी चाहिँ अनि त्यागी। ठ्याक्क यो उल्टो कुरो भइरहेछ के। त्यागी चाहिँ कुलमानजीले त्याग गर्नुभएको, अवसर खोज्ने र अवसरमा टिकिरहने चाहिँ अन्य पक्षहरू देखिए।
समानुपातिकको सूची पनि छैन अब उज्यालो पार्टीसँग। केही भएका सांसद पनि जस्तो रिमा विश्वकर्माहरू फर्केर आउनुभएको छैन उज्यालो पार्टीमा, रासोपामै विलिन हुनुभएको।
त्यो उहाँहरूलाई सोध्नुहोस्, त्यो उहाँहरूको कुरो हो। तर अब यो राजनीतिमा चाहिँ एउटा सांसदको लागि, दुईटा सांसदको लागि राजनीति कसैले गर्छ भने त्यो उहाँहरूको कुरो भयो। अब हामी चाहिँ मुद्दाको लागि गरेको, देश रूपान्तरण गर्नको लागि, देशमा सुशासन र समृद्धि स्थापना गर्न लागेको हुनाले हामी त्यस्ता एक दुई कुरोहरूमा अल्झिरहने समुदाय छैनौँ।
अब चुनाव त आइसक्यो, अब के छ? उज्यालो नेपाल पार्टी अरूसँग एकता गरेर अगाडि बढ्छ, जस्तो नेपाली कम्युनिस्ट पार्टीसँग एकता गर्दैछ भन्ने हल्ला आइरहेछ।
नेकपा कम्युनिस्ट पार्टीसँग एकता कुनै हालतमा गर्दैन। अब केसम्म गर्न सकिन्छ भने अहिले गठबन्धनको, जस्तो त्यो गठबन्धन पनि 165वटा क्षेत्रमा होइन, सीमित सिटमा, जस्तो प्रचण्ड उठेको ठाउँमा हामीले उम्मेदवार नउठाउँला, कुलमानजी उठेको ठाउँमा उहाँहरूले नउठाउनु होला, त्यस प्रकारको सीमित लेभलको गठबन्धन चाहिँ हामी साथ गर्छौँ होला, गर्ने सम्भावना छ।
उज्यालो नेपालको अब समानुपातिक सांसद त नहुने भए अब के गर्नु सर? तपाईँ अदालतमा जाने कुरा पनि आएको छ।
त्यसमा अब तपाईँहरूले बिस्तारै चाल पाउनुहुन्छ, अन्य विभिन्न व्यवस्थाहरू गर्न सकिन्छ कि। त्यसले गर्दा हामीले समानुपातिकको अब उज्यालो नेपालकै तर्फबाट नभए पनि अन्य तरिकाबाट हामीले समानुपातिक प्रतिनिधित्वको व्यवस्था गरेका छौँ। त्यो 2-3 दिनमा तपाईँहरूले चाल पाउनुहुन्छ वा 1-2 दिनमै चाल पाउनुहुन्छ।
अन्य बाटो भनेको कस्तो सर?
अब जस्तो अब उज्यालो नेपालले अरूको चुनाव चिन्हबाट पनि समानुपातिकमा राख्न सकिन्छ होइन, जस्तो हिजो अस्तिसम्म त त्यो मिति थियो नि त, त्यसले गर्दा एक प्रकारको त्यस प्रकारको हामीले व्यवस्था गरेका छौँ। अब त्यो चाहिँ अब आज भोलि नै, भोलि पर्सि नै तपाईँहरूलाई त्यो जानकारी हुन्छ।
आगामी दिनमा रासोपासँग एकता हुने सम्भावना छ कि नै उज्यालो नेपाल पार्टीको?
रासोपासँग छैन, किनभने रासोपाको जुन किसिमको प्रवृत्ति देखिने नेतृत्व र अन्य, जस्तो उदाहरणको लागि वार्ता टोलीमा रहेको रासोपाको साथीलाई नै वार्ता किन भाँडियो भन्ने थाहा रहेन रहेछ। त्यस किसिमको एउटा व्यक्ति विशेषमा निहित निर्णय गर्ने जुन तरिका छ, अब त्यस्तो रासोपासँग चाहिँ हामी वार्ता गर्दैनौँ र एकीकरण हुने सम्भावना छैन।
प्रश्न त कुलमान घिसिङमाथि पनि उठिरहेछ होइन, 12 दिनमै रासोपासँग टुटे, लिडरसिप अलिक जानेनन् कि गर्न?
होइन, त्यो प्रश्न चाहिँ रासोपाका ट्रोलवालाहरूले उठाएका हुन्, सर्वसाधारणले उठाएका छैनन्। किनभने यो कसैको व्यक्तित्व चरित्र त एक दिनको एउटा घटनाले बन्ने होइन नि, त्यो व्यक्तिको जिन्दगीभरको उसले के गरेको छ, कसो गरेको छ, त्यसले बन्छ। कुलमानजीको व्यक्तित्व त यो अस्ति 12 दिनको घटनाले बनेको होइन। उहाँ अहिले 50-55 वर्ष बन्नुभयो, 30-35 वर्ष देशको सेवा गर्नुभयो, त्यसले बनेको हो नि त। त्यसले गर्दा जतिसुकै अरूले खुइल्याउनु खोजे पनि अब को के हो भनेर जनतालाई थाहा छ होइन। कसले चाहिँ
कुलमान घिसिङ त अब घर न घाटको भए भन्ने कुरा आयो, यता मन्त्री पद पनि गयो, यता रासोपाले निकालिदियो भन्ने खबर।
अब त्यो चाहिँ अब मन्त्री पद महत्त्व हुनेले त्यसरी सोध्छन्। कुलमानजीले मन्त्री पद रिजाइन गर्नुभयो, महत्त्व हुने भएको भए उहाँ झुन्डिराख्नुहुन्थ्यो होइन। त्यो चाहिँ कसले त्यस्तो प्रश्न उठायो जसलाई चाहिँ मन्त्री हुनु परेको छ होइन। कुलमानजीले त रिजाइन गर्नुभयो नि त होइन। त्यसले गर्दाखेरि त्यो कुलमानजीको होइन, त्यो प्रश्न गर्नेहरूको चाहिँ उहाँहरूको अब के उहाँहरूको निष्ठा, उहाँहरूको आकाङ्क्षा त्यसले चाहिँ देखाउँछ।
अन्त्यमा छौँ तपाईँको मेसेज केही छ हाम्रो रवि लामिछाने, बालेन शाहलाई, तपाईँको पूर्व सहकर्मी भनौँ?
अब पूर्व सहकर्मी हो, मैले त उहाँहरूलाई पनि प्रष्टसँग भेटेको अवसरमा र उहाँहरूको टिमलाई पनि र मिडियामा पनि भनेको छु, रासोपा अहिले अस्तिको चुनावको ठुला चारवटा दलहरू छन् नि 3 वर्ष अगाडिको चुनावमा, त्यति मध्येमा सबैभन्दा एकल जातीय पार्टी रासोपा छ होइन। त्यो भनेको बालेनले चुनाव जितेको र रासोपाले चुनाव जितेको भनेको खस आर्य भएको ठाउँमा, मधेसमा पनि जितेनन्, आदिवासी जनजाति भएको ठाउँमा पनि जितेनन्, दलितहरू भएको ठाउँमा पनि जितेनन्। त्यसले गर्दा जबसम्म त्यो पार्टी एकल जातीय रहन्छ उहाँहरूको खासै विस्तार हुँदैन, बरु अझ सङ्कुचन हुने सम्भावना देखिन्छ। यो कुरो मैले उहाँहरूको मुखमै पनि भनेको हो, मैले मिडिया इन्टरभ्यूहरूमा पनि भनेको छु। त्यसले गर्दा अहिलेसम्म चाहे त्यो बालेनले जितेको भोट बेस होस्, रासोपाले जितेको भोट बेस हो, त्यो चाहिँ खस आर्य भोट बेस हो। त्योबाट राष्ट्र ठुलो पार्टी बन्ने सपना देख्नु चाहिँ त्यो उहाँहरूको त्यो सपना मात्र हो।
जस्तो सङ्घीयता धर्मनिरपेक्षताको विषयमा चाहिँ तपाईँहरूले लिखित सहमति गर्नु पर्यो भन्नुभयो, रासोपाले चाहिँ मानेन, मौखिक सहमति मात्र गर्यो भन्ने खबर पनि आएको थियो।
हो, भएको त्यही हो। उहाँहरूले कतिसम्म भने मौखिक पनि भद्र सहमतिमा ती कुरोहरू मान्छु भन्नुभयो। अनि उहाँहरूको जुन चाहिँ 18 जनाको समानुपातिक लिस्ट मागेर 14 जनाको मात्र हाल्ने, त्यो पनि तल तल राख्ने, त्यो जुन चरित्र उहाँले देखाउनु भयो नि, त्यो चरित्र देखाएपछि चाहिँ म आफै गएर चाहिँ धर्मनिरपेक्ष राज्य, सङ्घीयता, गणतन्त्र, समानुपातिक समावेशीमा हामीले आत्मसात गर्ने भनेर मिटिङमा पास गरेर यो पूरक सहमतिको लागि हामीले माइनोरिटीमा सही पनि गरेको छौँ, उहाँहरूको पक्षबाट पनि सही भएको छ। अब पछि एकपल्ट मिटिङमा पास पनि गर्ने, भद्र सहमति पनि गर्ने, नमान्ने, त्यो त उहाँहरूको चरित्र पर्दाफास भयो क्या। हामीसँग त्यो उहाँहरूकै वार्ता टोलीले सही गरेको डकुमेन्ट माइनोरिटी पनि छ। त्यो चाहिँ भनेपछि त्यो नेतृत्वले त्यसमा पछि लाग्छ भने त त्यो त उहाँहरूको नेतृत्वको चरित्र रिएन्फोर्स भयो क्या। एउटा कुरो भन्ने, अर्को कुरो गर्ने, त्यो त लान्छना त रविजीलाई त छ नि त होइन। उहाँ खालि कुरा ठिक्क गर्नुहुन्छ, पछि कुरा बिगाउनु, त्यो त झन् यसपालिको घटनाले पुनः त्यसलाई पुनः स्थापना झन् दह्रोसँग राखिदियो क्या, ए उहाँको त चरित्र त्यस्तो हो कि भन्ने। त्यसले गर्दा लङ टर्ममा बुझ्ने हो भने चाहिँ यसले चाहिँ रविजीलाई धेरै घाटा छ जस्तो लाग्छ मलाई।